2059 साल असार 31 गते सोमबार काठमाडौँको रानीबारी क्षेत्र। बिहानको समय थियो, सहर बिस्तारै बिउजँदै थियो। तर त्यही बिहान एउटा सामान्य घरभित्र यस्तो घटना घटिरहेको थियो जसले नेपाललाई वर्षौंसम्म स्तब्ध बनायो। त्यो घरमा बस्ने इन्जिनियर हेमन्त श्रेष्ठ र उनकी पत्नी अञ्जली श्रेष्ठलाई घरमै आएर धारिलो हतियार प्रहार गरी आखिर कसले हत्या गरेको थियो होला त? दर्शकवृन्द, आजको the real crime स्टोरीमा हामी काठमाडौँको रानीबारीमा घटेको यो सुन्दै डरलाग्ने घटनाको विषयमा थाहा पाउनेछौँ। कृपया मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गर्नुहोला र भिडियो कस्तो लाग्यो अनि कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्न नभुल्नुहोला। र मैले कथाको सार बुझाउन एआई जेनेरेटेड फोटो भिडियो समेत प्रयोग गरेको हुन्छु। अब सुरु गरौँ यो सुन्दै डरलाग्दो रानीबारी हत्याकाण्ड। दर्शकवृन्द, काठमाडौँको रानीबारी क्षेत्र आजभन्दा करिब 24 वर्ष अगाडि त्यति घना बस्ती थिएन। इन्जिनियर हेमन्त श्रेष्ठ, उनकी पत्नी अञ्जली श्रेष्ठ र उनीहरूको सानी छोरी गीता खड्काको घरको भुइँतलाको डेरामा बस्ने गर्दथे। उनीहरूको जीवन सामान्य चल्दै थियो, तर 2059 साल असार 31 गते सोमबार बिहान उनीहरूको त्यो भाडाको कोठा नै काल बन्न पुग्यो। यो घटना यतिसम्म रहस्यले घेरिएको छ कि प्रहरीलाई अनुसन्धानको चुरो कुरो पत्ता लगाउन समेत 12 वर्ष लागेको थियो। यो एउटा यस्तो केस हो जसले नेपाल प्रहरीको अनुसन्धान क्षमता, फरेन्सिक प्रणाली र आपराधिक सञ्जालमाथिको प्रश्नलाई देशभर चर्चाको विषय बनाइराख्यो। हरेक नयाँ प्रहरी प्रमुख आएपछि यो फाइल फेरि खोलिन्थ्यो, नयाँ समिति बन्थ्यो, नयाँ अनुसन्धान हुन्थ्यो, तर उत्तर कहीँ भेटिँदैनथ्यो। त्यो समयमा सीसीटीभी नहुनु, कल डिटेल्समा कुनै रहस्य नभेटिनु, साथै हेमन्तको कुनै कसैसँग दुश्मनी भएको पनि पत्ता नलाग्नुले यो घटना झनै रहस्यले घेरिएको थियो। घटना कसरी भएको थियो, कसले घटाएको थियो, त्यो सुनेपछि तपाईँको दिमाग अवश्य एकपटक हल्लिने नै छ। तर त्योभन्दा इन्ट्रेस्टिङ पार्ट हो भनेको घटनाको क्लु जब प्रहरीले घटना घटेको 12 वर्षपछि अर्थात् विक्रमसम्म 2071 सालमा पत्ता लगाउँछ, तब यो घटनाको पुनः एकपटक सनसनीपूर्ण रूपमा खबर फैलिन्छ। प्रहरीले उक्त घटनामा संलग्न भएको भन्दै दुईजनालाई पक्राउ गर्यो। त्यस पछाडि यो घटनाको विषयमा लुकेको पर्दा खुल्ला भएको थियो। आखिर त्यो बिहान कसरी हेमन्तको सपरिवारकै विभत्स रूपमा हत्या हुन पुग्यो त? 2059 साल असार 31 गते सोमबार बिहान करिब 5 बजेर 45 मिनट जाँदा दुई युवक रानीबारीको एउटा दुई तले घरमा पुग्छन्। उनीहरू यसअघि पनि त्यस घरमा आइसकेका थिए। उनीहरूले केही दिनदेखि कोठा भाडामा चाहियो भन्दै घरमा आउने जाने गरिरहेका थिए। त्यसैले घरका मानिसहरूलाई उनीहरू अपरिचित जस्ता लाग्दैन थिए। त्यो घरको घरबेटी गीता खड्का थिइन्। उनी एक म्यान पावर व्यवसायी थिइन्। घरको तल्लो भागमा इन्जिनियर हेमन्त श्रेष्ठ आफ्नो परिवारसँग भाडामा बसिरहेका थिए। त्यो बिहान पनि बाहिर ढोका ढकढक गरेपछि अञ्जली श्रेष्ठ ढोका खोल्न पुग्छिन्। दुई युवक भित्र आउँछन् र फेरि घरबेटीको बारेमा सोधीखोजी सुरु गर्छन्। अञ्जलीले जवाब दिँदै भन्छन् कि उनी माथि सुतिरहेकी छिन् भनेर। त्यो नै अञ्जलीको अन्तिम वाक्य बन्न पुग्छ। अचानक ती युवकहरूले धारिलो हतियार निकाल्छन् र अञ्जलीमाथि लगातार आक्रमण गर्न थाल्छन्। पेटमा धेरै पटक धारिलो हतियारले प्रहार गरिन्छ। त्यसपछि घाइते अवस्थामै उनलाई भान्सातिर घिसारेर तानिन्छ। घटनास्थल हेर्दा घरभरि रगतको धर्को र बाछिटाहरू देखिएको थियो। त्यसपछि उनीहरू सिधै बेडरुमतिर लाग्छन्। हेमन्त श्रेष्ठ मस्त निन्द्रामा सुतिरहेका थिए। उनीमाथि पनि निर्मम तरिकाले आक्रमण हुन्छ। त्यो कोठामै उनीहरूको 4 वर्षीय छोरी आयाश्री पनि सुतिरहेकी थिइन्। उनी पनि आक्रमणबाट बच्न सक्दिनन्। उनको अनुहारदेखि घाँटीसम्म गहिरो चोट लागेको थियो। पछि उनलाई बाथरुमभित्र थुनेर राखिएको थियो। त्यो घरभित्र केही मिनेटमै नरसंहार जस्तै दृश्य बनिसकेको थियो। तर अचम्मको कुरा के थियो भने उनीहरूको लक्ष्य र टार्गेट त्यो परिवारको वंशनाश गर्ने अथवा हत्या गर्नु थिएन।
प्रहरी अनुसन्धानपछि बाहिर आएको सबैभन्दा ठूलो तथ्य के थियो भने हेमन्त र अञ्जली वास्तविक टार्गेट थिएनन्। वास्तविक टार्गेट त्यो घरको घरबेटी गीता खड्का थिइन्। आक्रमणकारीहरू उनलाई मार्न त्यहाँ पुगेका थिए, तर माथिल्लो तलामा पुग्न उनीहरूले श्रेष्ठ परिवार बस्ने भाग पार गरेर जानु पर्थ्यो। जब आक्रमण सुरु भयो, माथिबाट आवाज सुनेर गीता खड्काले खतरा महसुस गरिसकेकी थिइन्। उनी बाथरुमभित्र गएर ढोका लगाएर लुकेर बसे। आक्रमणकारीहरू माथि पुग्छन्, उनीहरूले ढोका फुटाउने प्रयास पनि गर्छन्, तर सफल हुँदैनन्। यसबीच बाहिरबाट मानिसहरूको चहल पहल बढ्न थाल्छ। करिब आधा घन्टाको घटनापछि उनीहरू डराएर त्यहाँबाट भाग्छन्। भाग्ने क्रममा उनीहरूले आफ्नो हतियार नजिकैको झाडीमा फालेको प्रहरी अनुसन्धानमा खुलेको छ। त्यो बिहान एक छिमेकी महिला बाहिर धारामा कपडा धोइरहेकी थिइन्। उनले दुई युवकलाई रगतले भिजेको अवस्थामा बाहिर निस्कँदै गरेको देखेको बताएकी थिइन्। सुरुमा उनलाई लाग्यो कि त्यो रातो रङ अबिर वा सिन्दुर जस्तो हो भनेर, तर पछि त्यो रगत भएको थाहा पाएपछि उनी डराएर कराउँदै घरभित्र पसेकी थिइन्। अनुसन्धानको अनुसार ती युवकले बाटोमै हात धोएका थिए। त्यसमध्ये एकजनाले आफ्नो रगत लागेको सर्ट पनि फालेका थिए। पछि उनीहरू नजिकैको एउटा फार्मेसीमा गएर हातमा लागेको चोटका लागि पट्टी समेत किनेका थिए। त्यसपछि उनीहरू अचानक गायब भएका थिए। प्रहरी घटनास्थलमा पुग्दा दृश्य अत्यन्तै भयावह अवस्थामा थियो। अञ्जली श्रेष्ठ भान्सा कोठामा रगतले लतपत अवस्थामा भेटिएकी थिइन्। हेमन्त श्रेष्ठ बेडरुममै ढलिरहेको अवस्थामा भेटिएका थिए। सानी छोरी बाथरुमभित्र घाइते अवस्थामा फेला परेकी थिए। उनीहरूलाई तुरुन्तै अस्पताल लगियो, तर हेमन्त र अञ्जलीलाई बचाउन सकिएन। छोरी आयाश्री भने बाँच्न सफल भइन्। उनको अनुहारमा करिब 60वटा टाँका लगाइएको थियो। यो घटना तुरुन्तै राष्ट्रिय समाचार बन्छ। देशभरि प्रश्न उठ्छ कि किन यस्तो हत्या भयो, कसले हत्या गर्यो, किन एउटा सामान्य परिवार हत्याराको निशानामा पर्यो त? रानिबारि हत्याकाण्ड नेपाल प्रहरीका लागि ठुलो चुनौती बन्यो। प्रहरीलाई चौतर्फी दबाब बढ्न थाल्छ। घटना चर्चित बन्दै जान्छ। मिडियामा लगातार समाचार आउन थाल्छ। जनताले प्रहरीको क्षमतामाथि प्रश्न उठाउन थाल्छन्। अनुसन्धानका लागि पटक पटक समिति बनाइन्छ, रिपोर्ट तयार हुन्छन्, शङ्कास्पद व्यक्तिहरू पक्राउ पनि पर्छन्, तर ठोस प्रमाण भेटिँदैन र उनीहरू छुट्छन्। प्रहरीका अनुसार कम्तीमा 18वटा अनुसन्धान टोली बनेका थिए। हरेक नयाँ टोलीले अघिल्लो टोलीको फाइल हेर्थ्यो, तर केस फेरि शून्यबाट सुरु भएको जस्तै हुन्थ्यो। समय बित्दै गयो, हत्या रहस्यमय बन्दै गयो। एक वर्ष होइन, 2 वर्ष होइन, यो घटनाको चुरो कुरो पत्ता लगाउन प्रहरीलाई 12 वर्ष लाग्यो। 2070 सालमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले फेरि केसमा गहिरो अनुसन्धान सुरु गर्यो। त्यति बेला सिआइबीका प्रमुख थिए डिआइजी हेमन्त मल्ल ठकुरी। अनुसन्धान फेरि पुराना फाइलहरूबाट सुरु भयो। पुराना बयान हेर्न थालियो, पुराना घटनाहरूसँग तुलना गरियो। त्यही क्रममा एउटा अनौपचारिक सूचना आयो। एक प्रहरीको खबरियाले प्रहरीलाई खबर दिए कि सामाखुसीको एउटा रेस्टुरेन्टमा दुई व्यक्ति रानिबारि हत्याकाण्डको घटनाबारे कुरा गरिरहेका थिए। उनीहरू त्यो हत्या हामीले गरेका हौँ भन्ने शैलीमा घमण्ड र गर्व गरिरहेका थिए। ती दुई व्यक्ति थिए मनराज गुरुङ र प्रमेश चौहान। उनीहरू पहिलेदेखि नै प्रहरीको शङ्काको सूचीमा थिए, तर प्रमाण प्रशस्त पुगेको थिएन। अब प्रहरीले उनीहरूमाथि निगरानी बढाउँछ। अनुसन्धानका क्रममा प्रहरीले एउटा अर्को पुरानो हत्या केससँग पनि समानता भेट्टाउँछ। सन् 2003मा गोलढुङ्गामा लीलामाया गिरी नामकी महिलाको पनि हत्या भएको थियो। उनी पनि एक मेनपावर व्यवसायी नै थिइन्। त्यो केसमा पनि कन्ट्याक्ट किलिङ भएको खुलेको थियो। प्रहरीले यी दुई घटनामा धेरै समानता देख्यो, जस्तै मेनपावर व्यवसायको घरमा कोठा खोज्ने बहाना, धारिलो हतियारको प्रयोग, आक्रमणको शैली लगभग समान। प्रहरीले यी सबै जोडेर अनुसन्धान अगाडि बढाउँछ। मनराज गुरुङ र प्रमेश चौहानलाई नियन्त्रणमा लिएपछि प्रहरीले उनीहरूलाई पोलिग्राफ टेस्ट गरायो। प्रहरीका अनुसार उनीहरू परीक्षणमा असफल भएका थिए। त्यसपछि लामो अनुसन्धान र बयानपछि प्रहरीले उनीहरूलाई सार्वजनिक गर्यो।
सन् 2015 मार्च 15मा सिआइबीले पत्रकार सम्मेलन गरेर उनीहरूलाई रानीबारी हत्याकाण्डको आरोपीका रूपमा सार्वजनिक गरेको थियो। प्रहरीका अनुसार उनीहरूलाई घरबेटी गीता खड्कालाई मार्न 2 लाख रुपैयाँ दिइएको थियो, तर प्रहरीले त्यो पैसा कसले दियो भन्ने कुरा स्पष्ट रूपमा सार्वजनिक गर्न भने सकेन। यही कारणले गर्दा केस पूर्ण रूपमा बन्द भएको अनुभूति धेरैलाई हुँदैन। पक्राउपछि केस अदालतमा पुग्छ। काठमाडौँ जिल्ला अदालतले मनराज गुरुङ र प्रमेश चौहानलाई पूर्वपक्षका लागि थुनामा पठाउँछ। पछि अदालतले उनीहरूलाई दोषी ठहर गर्दै जन्मकैदको फैसला सुनाउँछ। यससँगै कानुनी रूपमा रानीबारी हत्याकाण्ड समाधान भएको मानिन्छ। तर अझ पनि धेरै प्रश्न बाँकी रहन्छ। यदि वास्तविक लक्ष्य गीता खड्का थिइन् भने उनलाई मार्न कसले सुपारी दिएको थियो होला? किन त्यो व्यक्तिको पहिचान सार्वजनिक भएन होला? के प्रहरी त्यहाँसम्म पुग्नै सकेन वा प्रमाण पर्याप्त थिएन त? यी प्रश्नहरूको स्पष्ट उत्तर आजसम्म सार्वजनिक रूपमा आएको छैन। त्यो एउटा बच्ची यो घटनाको सबैभन्दा दुःखद पक्षमध्ये एक थिइन्। त्यो 4 वर्षीय बालिका उनी आफ्नै आमा बुवाको हत्या भइरहेको घरभित्र थिइन्। उनी स्वयं गम्भीर घाइते भएकी थिइन्, तर उनी बाँच्न सफल भइन्। समाचार रिपोर्टहरूमा उल्लेख भएअनुसार उनको अनुहारमा गहिरो चोट लागेको थियो। उनलाई लामो समय उपचार आवश्यक परेको थियो। रानीबारी हत्याकाण्डको कुरा गर्दा धेरैले अपराधी, अनुसन्धान र रहस्य सम्झिन्छन्, तर त्यो घटनाले एउटा बालिकाको जीवनमा कस्तो असर पार्यो भन्ने कुरा कमै चर्चा हुने गरेको छ। रानीबारी केस धेरै कारणले चर्चित बन्यो। एक त यो हत्या अत्यन्त क्रूर थियो। वास्तविक लक्ष्य र मारिएका व्यक्ति फरक थिए। प्रहरी 12 वर्षसम्म अपराधी पत्ता लगाउन असफल भएको थियो। कन्ट्याक्ट किलिङको कुरा बाहिर आयो र योजनाकार को थियो भन्ने प्रश्न अझै पूर्ण रूपमा स्पष्ट भएन। यो केस नेपाली क्राइम इतिहासकै एउटा रहस्यमय पर्दा जस्तै बन्न पुग्यो। यसले अनुसन्धान प्रणालीको कमजोरी पनि देखायो। रानीबारी हत्याकाण्ड आज पनि नेपालका चर्चित क्राइम रिपोर्ट, स्टोरी र समाचार विश्लेषणमा दोहोरिरहन्छन्, किनकि यो केसमा केवल हत्या मात्र थिएन, यहाँ गल्तीले मारिएका निर्दोष मानिस थिए। अनुसन्धान असफल थियो र अन्त्यसम्म पनि पूर्ण उत्तर नदिएको रहस्य थियो। सन् 2002 को त्यो बिहान रानीबारीको एउटा घरमा भएको घटनाले दुईजनाको ज्यान मात्रै लिएन, यसले नेपालभरि डर, प्रश्न र अविश्वासको वातावरण पनि छोड्यो। दर्शकवृन्द, यदि तपाईँहरू कसैलाई यो घटनाको बारेमा थप कुरा जानकारी भए कमेन्टमा जानकारी गराउनुहोला। यो घटनाको बारेमा थप कुरा जान्न मन लागे मैले समाचार लिङ्कहरू डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँ गएर पढ्न सक्नुहुन्छ। हामी सधैँ भन्ने गर्छौँ, अपराध र अपराधीको न कुनै नाता सम्बन्ध र साइनो हुन्छ, न त अपराध र अपराधीलाई कुनै लाज र डर नै लाग्ने गर्दछ। तसर्थ जहाँ जस्तो अवस्थामा हुनुहुन्छ सधैँ आफू र आफ्नो परिवारको सुरक्षामा ध्यान दिनुहोला। यदि तपाईँ अप्ठ्यारोमा पर्नुभयो अथवा असुरक्षित महसुस गर्नुभयो भने नेपाल प्रहरीलाई 100 नम्बर डायल गरी जानकारी गराइहाल्नुहोला। यस्तै यस्तै क्राइम स्टोरी हेर्न चाहनुहुन्छ भने मेरो च्यानल सब्सक्राइब गरी बेल आइकन दबाउन नबिर्सिनुहोला। आजलाई the real crime story यति नै। अर्को हप्ता यस्तै डरलाग्दो क्राइम स्टोरी लिएर आउने बाचा गर्दै म प्रस्तोता आशिष ठकुरी बिदा माग्छु। हवस् त नमस्कार, जय नेपाल।